यसपालिको भोट बीजेपीको एगेन्स्टमा आफ्नो मत अधिकारको प्रयोग। 5 वर्ष अगाडि जुन अवस्था थियो त्योभन्दा धेर सुध्रिएको छ र हामी सकारात्मक छौँ। योपालि चुनाव सहज रूपमा जित्न सफल हुन्छ।
दाजु,
उहाँ यस्तो कवि हो जो आफैले लेखेको कविताको 3 दिनमा 3 पल्ट अलग अलग अर्थ बताउँछ, बुझेन, त्यस्ता कवि हो।
भागो प्रमुखका प्रार्थी, कालेबुङका प्रार्थी रूदेन सादा लेप्चाले आज आफ्नो प्रचारलाई युद्ध स्तरमा लानुभएको छ भने उहाँसँग हामी केही बात गर्छौँ। दाजु, प्रचार कस्तो हुँदैछ?
प्रचार गरम छ, विभिन्न ठाउँहरूमा गएको छ। स्पेसली हामी आज 35 नम्बर समष्टि अन्तर्गत बमबस्ती ग्राम पञ्चायत र 16 नम्बर वार्डका केही अंशहरू हामीले आज छोयौँ, प्रचार गरिएको छ। जहाँ तक मानिसहरू योपालि तयार छ। आजभन्दा 5 वर्ष अगाडि जुन अवस्था थियो त्योभन्दा धेर सुध्रिएको छ र हामी सकारात्मक छौँ। योपालि चुनाव सहज रूपमा जित्न सफल हुन्छ।
दाजु, मानिसहरूले जनगुनासो धेरै तपाईँलाई पोखिरहेछन् यहाँ विभिन्न जग्गामा देखियो, कस्तो कस्तो जनगुनासोहरू छ?
जनगुनासो सहरको छेउछाउमा ज्यादातर झोडानाला, समाजका घरहरू, कम्युनिटी हलहरू, यी यस्ता कुराहरू छ जो मानिसहरूले विभिन्न भौगोलिक क्षेत्रमा जुन प्रकारको अवस्था छ त्यो अनुसारको व्यवस्थाको निम्ति उहाँहरूको ग्रिभेन्सेसहरू राखेको छ। र अन्य धेरै छ, जस्तो कतिवटा छ म्युनिसिपालिटीसँग एडजोइन भएका एरियाहरूमा पिउने पानीको अमृतजल परियोजना पछि थालिँदा र गरिसक्दाखेरि उक्त एरियामा पनि उसै पानीको लाइनहरू पाओस् इत्यादि कुराहरू जो डे टु डे लाइफमा मानिसलाई नभई नहुने समस्याहरू जे छ त्यसको समाधानको निम्ति नै आज ग्रिभान्सेसहरू ज्यादातर राखेको मैले पाएँ।
कुनै एउटा राजनीतिक दलका प्रमुखले, नायकले एउटा भाषण दिएका थिए कि रूदेन सादा लेप्चालाई भोट दियो भने चाहिँ सबै खत्तम हुन्छ, लगेर एसेम्ब्लीमा लगेर सबै तपाईँहरूको जग्गा रहँदैन भनेर दिएको थियो नि।
उहाँहरू जोहरू छ अशिक्षित छ, जो जसले भाषण गर्दछ उसलाई आफैलाई थाहा हुँदैन उसले बोलेको भाषणको एक्चुअल कन्टेन्ट के हो। आज गएर उहाँलाई त्यही कुरा, उहाँ यस्तो कवि हो जो आफैले लेखेको कविताको 3 दिनमा 3 पल्ट अलग अलग अर्थ बताउँछ, बुझेन, त्यस्ता कवि हो। त्यो कारणले हामी त्यस्तातिर लाग्ने होइन, सकारात्मक दिशातिर लाग्नुपर्छ। हामीले आफ्ना परिवारलाई, आफ्नो सन्तानलाई, आफ्नो जातिलाई अगाडितिर लान्छ भने नकारात्मक कुराको टिपाटिप्पणी होइन। हाम्रो दर्शनमा, हाम्रो भिजनमा, हाम्रो समाजलाई, हाम्रो जातिलाई, हाम्रो युवा पिँढीलाई अघिल्तिर धकेलेर कसरी लानुपर्छ त्यो चुनावको मुख्य विषयहरूमा आउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा मानिसको कटाक्ष अर्को मानिसलाई गरेर त्यसले खासै के दिन्छ? मैले तिमीलाई काले कि काले भनेर भन्दैमा, नाम राख्दैमा तिमी गोरो जन्माएको छोरा कहिले पनि कालो हुँदैन। कालेलाई गोरे कि गोरे भन्ने न त ऊ गोरे हुन्छ। हाम्रो व्यवहार, हाम्रो जे आचरणहरू छ हामी त्यस्तै छौँ जो हिजो थियौँ। 5 वर्ष अगाडि पनि मान्छेले रूदेन लेप्चाले चिनिसक्यो। अब रूदेन लेप्चा एउटा नयाँ व्यक्ति होइन कालिम्पोङको निम्ति कि उसलाई काले भन्नुपर्छ कि गोरे भन्नुपर्छ कि यहाँका जनताले, यहाँका भोटर्सले, हाम्रा समर्थकले चिनिसके, एउटा चिनित फिगर हो। त्यो कारणले गर्दा जसले भन्दैछ उसले या त हामीलाई चिन्दैनन् या त ऊ आफै त्यस्ता कवि हुन् जसले आफैले लेखेको कविताको भावार्थ 3 दिनमा 3 खालको गरेर डिफाइन गर्छ। त्यो कारणले त्यस्ता कम शिक्षा भएका मानिस जसले आफ्नो भाषण केतिर लगिरहेछन्, के भनेर भन्नु चाहिरहेको छ, त्यो कुराको कुनै मूल्य छैन, त्यो वर्दी कुरा होइन। त्यो कारणले त्यो कुरा म विशेष वास्ता सिरियस लिँदिनँ।
सिरियस लिनुहुन्न। दाजु, जितको लागि कतिको ठुलो अपेक्षा राख्नुपर्छ? किनभने तपाईँ त मैदानमा निक्लिसक्नुभयो, अपरम्पार भिडहरू पनि देखिँदैछ, हिजो पनि धेरै भिड थियो।
एकदम एकदम हामी जित्छौँ योपालि, मैले भन्दै पनि आइराखेको छु। आजभन्दा अगाडि त्रिकोणीय रूपमा फाइट थियो र हामी जित्नलाई सहज भएको थियो भने योपालि हामी स्पेसली त्रिकोणीय रूपमा इलेक्सन छैन।
नेक टु नेक।
हामी र सोझै बीजेपीको लडन्त कालिम्पोङ स्पष्ट सबैले देखिरहेको छ, त्यसरी हेरिराखेको छ। त्यसोसले दुईकोणीय रूपमै यो चुनाव भए तापनि योपालि लास्ट इलेक्सनको तुलनामा हाम्रो 15 मिनिमम म्याक्सिमम् 20% आसपासमा 5 वर्षभित्र हाम्रो भोटको इन्हान्समेन्ट भएको छ। त्यो कारणले हामी यो पालि जित सहज रूपमा गर्छौँ भन्ने म विश्वस्त छु।
जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
जनतालाई त्यही भन्न चाहन्छु, कमसेकम बीजेपीलाई एउटा सतर्क राख्नु लागि योपालिको भोट डेभलपमेन्ट केन्द्रित मात्रै नभएर, हाम्रो व्यवहार केन्द्रित मात्रै नभएर योपालिको भोट बीजेपीलाई आउने 29को भोटको सतर्कता बरत्नुको लागि पनि एटलिस्ट यतिको दिनहरूमा हामीले ढाँट्यौँ, जे भन्यो त्यसमा मान्यो, अब चाहिँ यो नहुने रहेछ। पहाडको 3वटा सिटमा यदि बीजेपीलाई हामीले हराउन सक्यौँ भने 29को उनीहरूले फेरि एमपीको भोटको तयारी गर्दाखेरि अब गोर्खा सचेत छ, यिनीहरूलाई हिजो जस्तो ढाँटेर हुन्न, केही दिनुपर्छ, अन्त मात्रै उन त्यसको चुनावको तयारी गर्नुपर्छ भनेर बीजेपीले त्यस्ता सोच्नेछ। त्यसोले सम्पूर्णलाई यो अभियान कि हामीले बीजेपीलाई पर्याप्तसँग चौथोपल्ट पनि निरन्तरताको साथमा एमपी जसरी जितायौँ, उनीहरूले नै भारतीय गोर्खाहरूलाई, दार्जिलिङ र कालिम्पोङका गोर्खाहरूलाई एउटा न्यायोचित एउटा फैसला दियोस् भन्ने हामीलाई लाग्छ। त्यो कारणले गर्दा हाम्रो इन्भेस्टमेन्ट बीजेपीलाई दिएको यो 20 वर्षको इन्भेस्टमेन्ट सही मात्रामा विथ प्रफिट फर्काउनु हो भने यसपालिको भोट बीजेपीको एगेन्स्टमा आफ्नो मत अधिकारको प्रयोग गरून् भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।